ल है सबैजनामा नमस्कार। अहिले हामी पुरानो हाम्रो सेक्टर A2 को सुकबहादुर दाई, भाउजू, मम्मी हुनुहुन्छ यता, अनि यता बुहारी हुनुहुन्छ है, भाइ पनि पर देखेको थिएँ।
अनि यो बाँसघारी यो हाम्रो बाबाले रोपेको,
अहिले हामी उहाँहरूकै गाउँ ठाउँ घुम्दैछौँ। उहाँहरूलाई घुमाउने कार्यक्रममा उहाँहरू आफ्नो ठाउँ हेर्दै हुनुहुन्छ।
पनि बाबाले रोप्नु भएको।
यो बाँसघारी तपाईँहरूकै है?
यो हाम्रै हो।
ए यस्तो थिएन नि त।
हजुर,
यहाँ पुरा यो भएको थियो नि त, के अरे बगेर
बगेर यहाँनिर उँधो जाने बाटो थियो।
पहिरो लडेर अनि यसो यसलाई रोकथाम गर्नको लागि बाबाले बाँस ल्याएर रोपेर बोरामा माटो भरेर लगाएर यो आँप पनि बाबाले रोप्नु भएको।
हजुर, यो आँप है। अनि यहाँ यो बाटो चाहिँ हामी स्कुल हस्पिटल डाँडा होइन?
स्कुल जान्थ्यो डाँडा स्कुल, यहाँ सक्नेको स्कुल थियो मुनतिर।
हजुर
ओ यो पल्लो छेउमा नारद मामाको घर, बडाउहरूको हाम्रो, अनि हाम्रो यहाँ त भीम गुरुङ दाजुको घर थियो होइन, यो भीम गुरुङ।
हजुर, भीम गुरुङ। भाउजूको नाम बताइदिनुहोस् न एकचोटि।
मेरो ठगी माया गजमेर
ठगीमाया गजमेर। यता हाम्रो दाई हुनुहुन्छ
सुकबहादुर कालीकोटे।
सुकबहादुर कालीकोटे दाई, यता बुहारी
भीमा कालीकोटे।
हिमा।
भीमा
हजुर, भीमा कालीकोटे, उहाँ चाहिँ बेडाईबाट।
बिमा
ल जाउँ अब,
जा जा तिमीहरू हामी गएको।
बाइकमा यो पठाइदिनु न, यो बिहेको यता सामान छ नि त।
त्यता राखिदिँदा हुन्छ।
कता हिँड्नुभयो? ल अब चाहिँ हामी यहाँ दाजु भाउजूहरूको कुमार दाई, हेलो, आरामै हुनुहुन्छ? ल ठिक छ, ठिक छ दाई। यहाँ 14-15 वर्ष पछाडि आउनुभएको दाईहरू, पहिले उहाँहरू चाहिँ सेक्टर A2बाट। तपाईँहरू A2मा हुनुहुन्थ्यो नि, याद छ तपाईँको हट नम्बर?
अँ यति खै अब अहिले नचिन्ने भएको छ भन्छन्।
पहिलेको हटमा
पहिलेको हट नम्बर, पहिलेको हट नम्बर 37, अझै याद रहेछ त नि।
ए हटमा 37 37। अँ छ त 37।
हाम्रो C3 hut number 43, C3 hut number 43,
C, तपाईँहरूको C3 पर्थ्यो? ए म त C4 पो होला भनेको त।
C3 हाम्रो C3 को लास्ट हो नि त।
हुन्छ अब हामीलाई
ए उतापट्टि चाहिँ C4 नि तलतिर।
हजुर, यो चाहिँ कुन सेक्टरको लाइन हो यो?
यो चाहिँ नि, यो चाहिँ पहिले
त्यति बेला चाहिँ कुन थियो यो?
आज हुन्छ अब
B2 थियो होइन, अहिले यो D2 भएको छ।
यो हस्पिटल चाहिँ कहाँ थियो खै?
हस्पिटल, ए हस्पिटल त हाम्रो घर पछाडि तलतिर,
बिएचयू थियो नि,
छोडियो
हाम्रो घर त तल हो नि, अलिक तलतिर।
छ कि छैन अहिले?
छैन।
त्यो ब्याचु त त्यही बेला हटेको नि।
हिँड्नु है नानी,
ल म चाहिँ यहाँ दाई, बुहारी, यता भाउजू। ए के गर्दैन, के गर्दैन यसले।
अब हिँड्नुपर्छ पानीमा होइन,
ए अब उहाँहरूलाई चाहिँ आफ्नो घर, पुरानो घरतिर, ए
ए कुद्नु हुँदैन है, कुद्नु हुँदैन है।
पुरानो घरतिर लाँदैछु। उहाँहरू चाहिँ
पानीमा।
धेरै वर्ष पछाडि हाम्रो घर गाउँ कस्तो भयो भनेर चाहिँ हेर्न खोज्दै हुनुहुन्छ होइन दाइ?
हजुर
कतिको खुसी, कतिको
यो त ढुक्कै याद।
हामी धेरै मिस गर्छौँ नि हाम्रो ठाउँलाई।
है। ल
म यो त A1 थियो होइन, यो
यो चाहिँ A2 नि, तपाईँहरूकै गाउँ हो नि?
हाम्रै गाउँ हो।
हजुर हो नि।
ए अँ माथि। ए अँ
ऊ अगाडि हाम्रो भतिज।
नमस्कार। ए हाम्रै गाउँ। अँ
ल
मेरो आमा आइपुग्ने है मितामा।
ल ल भतिज,
नचिन्ने पो भइसक्यो मोटा
अहिले कान्छा आइपुगेको थियो।
कान्छाले भनेर म बाटो हेर्छ भने
मोटा भएर
यहाँनिर ट्याक्क
देखा। अनि के छ त हालखबर?
यसरी नै मात्रै छु अहिले, कोही छैन।
यहाँ भतिजहरूको यता सुँगुरलाई
सबै अमेरिका छ, कोही कता छ।
चारो पकाउँदै यहाँ भतिज चाहिँ।
को को हुनुहुन्छ दाजु अहिले तपाईँ? भाउजू नानी।
भाउजू म।
ल ठ्याक्कै हामी चाहिँ यो बेला A2 Gurung डाँडा, यता आइत, अनि यता मनिक गुरुङ हाम्रो साथी
गुरुङ डाँडा कुन भाइको छोरा नाति?
म त यहाँ A1मा थियो नि कुमार सिंह तामाङ, उसको दिदी थियो नि राजकुमारी, उसको छोरा हो अरुण चाहिँ।
हजुर हजुर। अँ ए
अरुण
बुद्धिमानको साथी, बुद्धिमानसँग आइरहन्थ्यो नि त।
अँ अँ अँ
बुद्धिमान चाहिँ कस्तो छ अहिले
बुद्धिमान ठिकै छ अहिले।
भनिदिनु नि।
अरुण अरे।
अरुण हजुर।
ए
यहाँ चाहिँ पहिले A2, पहिलेको A2, अहिले यस्तो भएको छ यहाँ चाहिँ प्राय यसलाई गुरुङ डाँडा भनेर चिनिन्थ्यो एटुको। अहिले चाहिँ यहाँ यता पुरा कुखुरा खोर
है मितामा घर तपाईँहरू
हाम्रो मितामा आउनु भएको छ कि छैन, भेट भएको कि भएन? कोसिस गर्नु।
अनि अब समय अर्कै अर्कै भइरहेछ
आउने भन्दै हुनुहुन्थ्यो, अब कहिले आउने?
भेट बाबुसँग त भेट भएन नि,
हो नि त। खोल्सी थियो यता, के बनाएको रहेछ
फाल्टै
दाजुलाई चिन्ने रहेछ नि।
यता नकुलहरूको घर थियो ठुलो भाइ।
ऊ अलिक पर
अँ यहाँनिर
एकछिन समोसा मैले बोक भन्छ झुसेले नि मलाई
त्यहाँ सुँगुरको खोर बनाएको छ मितामा अहिले।
मान्दै खानु त थियो
मुर्कीले हान्नु।
यहाँनिर हाम्रो काकाको यहाँ, हस्नाको यहाँ,
अँ
हेर्नु त चिनि नसक्नु छ नि त है, कहाँ हो कहाँ हो।
सक्नु भएको छ।
अनि हेर्नु न
केही नै छैन नि त हाम्रो, केही चिन्ने केही चिन्नै छैन नि भाइ।
चिन्नै छैन नि। कुखुरा खोरहरू बन्यो होइन, त्यहाँदेखि त्यसले पनि भत्कायो।
हजुर। ए यहाँ त यता यता पनि यस्तो गर्दैछ झन्
यो तपाईँको घर तलतिरको डाँडा,
डाँडा। ए भलिबल खेल्ने ठाउँ थियो नि, अनि फुटबल खेल्ने
ऊ यहाँ तलतिर, ऊ तलतिर।
ए यहाँ नि।
हजुर आउनुहोस् है यता।
पछि जाने बाटो
पथरी जाने बाटो चाहिँ कता थियो भने ऊ पर थियो दाजु, छैन त्यहाँबाट छैन।
अहिले चाहिँ जानु हिँड्ने छैन नि। ऊ त्यो माथिको रोड बाटो यसो जानु चाहिँ के हो?
त्यो बाटो चाहिँ अब कहिले कहिले गइन्छ।
ए ठुलो बाटो चाहिँ।
हजुर त्यो ठुलो बाटो त छैन, अब सानो सानो गोरेटो छ होइन, कहिले कहिले त्यो बाटो गइन्छ, नभए त्यति मान्छे हिँड्दैन।
हजुर। ए पत्री बजार। ए यहाँ पनि केही दृश्य बाटै केही पनि नचिन्दो रहेछ त। ए बान भनेको यही हो, खोला यही हो।
नि हेर्नु न बान, बान त तल छ दाजु।
ए सिम होइन बान पत्री खोला यही हो।
यो सिसो पत्ती खोला त होइन नि त, ओल्लोपट्टिको पत्ती खोला यो,
ओल्लो चाहिँ हो, यो पल्लो चाहिँ त्यो हाम्रोपट्टिको चाहिँ सानो सानो चाहिँ।
सानो चाहिँ यो हो।
हजुर।
अनि पारिपट्टि अर्को भनेको ऊ त्यो यो हजुर जङ्गल यो सिसोहारी पछाडि छ।
उता त पर तल पर पर जोडिन्छ। ए यहाँ चाहिँ के बनेको रहेछ नयाँ?
हेर्नु न खासै यो पिकनिक एरिया बनिन आँटेको दाइ, त्यसको लागि यो यसो बस्ने पर देखिँदैछ।
हजुर। यसले एकछिन भन्नु एकछिन मलाई चाहिँ
दाइले यो सोध्दै हुनुहुन्छ के बनिएको भनेर। हुन त अचम्मै हुन्छ नि त, 14-15 वर्ष पछाडि आउँदाखेरि धेरै चेन्जेस भइरहेको हुन्छ। कता कता केही चिनो छ भने पनि त्यो ठुलै कुरा हो है। फेरि यतै जानुभएको छ त, अहिले बेलुका बेलुका भइसकेको छ। खास गरी चाहिँ यहाँ सुकबहादुर दाई, उहाँले चाहिँ मलाई प्राय केही काममा सल्लाह सुझाव दिनुहुन्छ, कति कुरामा त
पनि भन्दो
चिन्नु भएन नि आउनु।
मलाई आर्थिक सहयोग पनि गरिसक्नु भएको छ।
रातै बनाइदियो भुइँमा राखेको
उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यता चाहिँ को हुनुहुन्थ्यो?
हजुर यहाँ चाहिँ
यता चाहिँ को हुनुहुन्थ्यो यहाँ?
उहाँहरू
ए तपाईँहरूकै घर यता?
हाम्रो घर थियो। अँ
यही हो।
यसो
यतापट्टि नकुलको घर थियो, यता हो।
ल हेर्नु त
ए केही त नचिन्दो रहेछ।
कति चिज हुन्छ नि त।
यस्तो थियो भन्ने नै अनुभवै छैन नि।
कोलै कोला गाडी भएको रहेछ, कोलै कोला अठिया कोला बगान त हाम्रो पनि थियो, खै कतापट्टि हो त्यो पनि बिर्सेँ हौ।
अब यस्तो नि मम्मी, यो बनाउँदाखेरि काटेर फालिदियो होला नि।
भाइ अठिया कोला थियो नि हाम्रोमा त्यहाँ खै कतापट्टि पो थियो त्यो पनि।
यो घर बनाउँदाखेरि काटेर
यो बनाउँदाखेरि सबै
माथि
कुखुराको बाख्राको के के बनिएको छ यता आउँदा
उता जानु मिल्छ भाइ?
मिल्छ त दाजु।
कताबाट जाउँ? यतापट्टिबाट।
गुरुङहरूको घर थियो।
यता पछाडि
ए यहाँ त हाम्रो सानो कान्छाले त नि सिमसाग रोपेर त्यस्तै ठिकामा दिन्थ्यो, काटेर
हजुर
अहिले यस्तो भयो।
बेच्थ्यो,
सिमसाग रोप्ने ठाउँ हेर्नु न।
घुमाउँथ्यो।
यहाँ त यो मासु यहाँको
धारा माथ्यो
धारा कहाँ थियो?
यता उ त्यो बाँसड्याङ
अनि धारा जाने बाटो
बाटो यहाँनिर।
अहिले कतिको खानुहुन्छ सिमसाग उता?
सिमसाग खान्छौँ त, राम्रो पाउँछ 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 राम्रो।
ए पाइन्छ है। हजुर त्यो त्यहाँ सिमसाग खाँदाखेरि यहाँको हजुर
आफूले खेती गरेको राम्रो हुन्छ। आफूले खेती गरेको दही पखाली सफा हुन्छ, घिनलाग्दो ठाउँमा हुँदैन।
हजुर हजुर। अनि
बाउको आराम कहाँ थियो?
बाउको आरन यहाँ दिलसम्म गुरुङहरूको घर थियो, यहाँ दोडा थियो नि त, कहाँ ठुल्ठुलो थियो त हौ अन्त।
सिमसाक बारी कहाँ थियो?
सिमसाग त यतै नि हाम्रो सानो भाइले।
सिमसाग बारी यहाँ तल टन्नै पो हुन्छ त यहाँ त नि। हो त्यहाँ पोखरी जस्तो थियो।
सिमसाग बनाउँथ्यो।
सिसोघारी त्यहाँ।
नुहाउने ठाउँहरू थियो।
यहाँ नुहाउने ठाउँहरू थियो, हेर्नु न अहिले त्यो
हो त,
यहाँ मुनि थियो नि धारा अनि
यहाँ तल पनि छ धारा, जाउँ न।
यता हो धारा चाहिँ
यहाँ हाम्रो बलु राईहरूको चाहिँ घर कता थियो?
ए बलुको त योदेखि तल होइन आमा,
पल्लो। अनि
ए
छेउमा
यो हाम्रो लाइनदेखि उतापट्टि हो।
ए
बाटो छ भने त बलु त।
ल आमामा,
ल खै त्यहाँ हेरेले
म पनि यहाँ त नआएको धेरै भयो कति त्यस्तो भएछ।
यो त खतमै भयो।
हाम्रो हर्क सुनुवार भतिज
हाम्रो पुरानो धारो हामीले पानी खाने ठाउँ यस्तो भएछ। पूर्व सर, लामे भाइ, तिले, हाम्रो बलिराज, भटबहादुर गुरूङ सबैजना हाम्रो छरछिमेकी बलबहादुर राई सबैजना मिलेर बनाएको धाराको अवस्था यस्तो रहेछ अहिले।
उहाँले चाहिँ
धन्यवाद।
आफ्नो आफन्त साथीभाइ छिमेकी सबैलाई सम्झिराख्नु भएको छ।
हाम्रो धाराको पानी यस्तो रहेछ। धारा पानी,
हामी सिसारीबाट आएर यहीँको पानी खाइन्थ्यो।
ए सिमसाग पुरा लगाएको
हजुर सुनसाग,
अब सिमसाग
धारा पानी।
बाबाहरूले खाएको पानी उता चाहिँ बस्ती नि।
हजुर उता बस्ती यहाँबाट।
यो ठुलो ढुङ्गो नि, यो ठुलो ढुङ्गो हाम्रो छलीमायाको बाउ होइन, बाउ काका बडाउले लिएर राखेको हो नि त यो।
ए यिनीहरू है
हजुर, यो त ठुलो ढुङ्गो, यो ढुङ्गो यही छ हजुर। हजुर,
कहाँबाट ल्याउनु भएको होला दाजु?
हजुर, यो जाँतेको जङ्गलबाट, जाँतेको खोलाबाट ल्याएको।
कहाँबाट ल्याउनु भएको? आमा जातेको खोलाबाट।
हजुर,
केमा ल्याउनु भयो त ढुङ्गो चाहिँ? अनि
यत्रो।
बोकेर ल्याएको, गाडीले ल्यायो, त्यहाँदेखि बोकेर।
ए
मलाई गाडीमै काम गर्नुहुन्छ।
निग्रो खानुहुन्छ नि।
ए हुन्छ त दादा। हजुर नि निङ्गुरहरू अब पलाउने बेला हुँदैछ नि,
ए निग्रो हो त अब चिसो भयो नि त। ए अब
अब गर्मी आउँदैछ बिस्तारै।
हामीहरू ओहायोमा छौँ।
नटक छ यो बिग्रिन्छ।
धरानमा बस्नु 2-4 दिन, त्यहाँदेखि आज बेलुका चाहिँ बेलायतमा बस्यो मेरो काकाको घरमा।
यहाँ हिँड्ने, यहाँ हिँड्ने।
काटो नि
हजुर यो हो त।
यो पैनीमा बोकाबोक गरेर नि उ त्यो
हजुर
यसो जाँदैछौँ यहाँबाट।
देखाएको बाउ र
हजुर उहाँ छ।
मित बाउ यो पैनीमा बोकाबोक गरेर गाम्रै गुम्रै स्वास्थ्य यहाँ।
यो पहिलेको पैनी हेर्नु त, अहिले त के भयो भने यो मान्छे उजाडिएपछि त होइन,
हिँड्नु अरे।
त्यही त मान्छे नभएपछि
मान्छे नभएपछि सबै केयरलेस हुन्छ, पुरिन्छ।
यो आयो आफू बसेको ठाउँ हेर्न आयो।
कति दिन भयो आउनुभएको दाजु?
हजुर,
कति दिन भयो आउनुभएको?
भयो नि 20-22 दिन भयो।
आएको 20-22 दिन भयो।
भइसक्यो नि?
यहाँ आएको चाहिँ 3-4 दिन भयो।
कति महिनाको लागि आउनुभएको मात्रै?
वान मन्थको लागि। हजुर,
ए
अब हामी अर्को महिनाको 9 तारिक फर्किन्छौँ।
ए ए
20 दिन जति छ होला हौ।
तर 20 दिन छ।
छ नि आज 19 तारिक होइन
अब कता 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 जाने प्लान छ?
अब हाम्रो यहाँ सकेर पोखरा जान्छौँ, अनि काठमाडौँबाट त्यता त्यतै घर फर्किन्छ यता रहेछ।
हजुर ए हजुर
पहिले यहाँ चाहिँ B2 थियो नि पहिले, अहिले के छ?
हजुर पहिले यहाँ B2 थियो, अहिले यो D2 छ।
D2 छ।
हजुर
D2 त पहिले त माथि किरासिन बाँड्ने ठाउँलाई भन्छ।
हजुर
नमस्कार बुहारी नानी।
ल भनेपछि
हो त। घरहरू थियो हाम्रो।
होइन मितामा लुते पातलो होइन नि त हौ, मोटो मोटै नै हो नि त।
बाँस लगाएको बाँस घरी हो त हाम्रो बाबाले रोप्नु भएको त्यो त।
हामी बरु पातलो थियौँ यहाँ आउँदा, बहिनी त अलिक मोटै हुनुहुन्थ्यो नि त।
हजुर,
यसपालि आउनुहुन्छ घुम्न मम्मी?
खै आउने कुरो गर्दै हुनुहुन्छ, आउनुहुन्छ कि आउनुहुन्न?
यहाँ
ए
बिरामी बिरामी हुनुहुन्छ, बिरामी भयो
के के बोल्छ भन्छ नानीहरूको प्वाइन्ट पनि नकालो
के गर्नु?
अहिले चाहिँ हाम्रो अब छिमेकी छोरीकै पकाएको छ त्यो अघि मैले कुरा गरेँ नि।
हजुर
अध्या खेत कमाएर बसेको थियौँ, यता बनायो भने यता खान्थ्यौँ, उता
अनि हामी पोखरा जान्छौँ 2-3 महिना, त्यहाँदेखि उतै उताबाट
हजुर,
बनायो यता खान्थ्यौँ।
काठमाडौँ गएर उता उतै रिटर्न हुन्छौँ।
अनि अहिले उनीहरू चाहिँ यहाँ पक्की बजारभित्रै पक्की घर बनाएर दोकान
भेट भइगयो भाउजूहरू जान्छ। चिन्नुहुन्थ्यो हामीलाई पहिलेदेखि नै तपाईँले?
चिन्नुहुन्छ नि?
एकखेप त देखेको हौ, देखेको बिर्स्यो नि बिचराले।
देख्नु त एकचोटि देखेँ, के चिन्थ्यो अब।
धेरै पछाडि।
देख्न त देखेको
म त यहाँ 12 वर्ष भयो, खोइ कसलाई देखेँ कसलाई देखेन, पत्तै छैन।
सुन्नुहोस् हजुर,
होइन, एकखेप घुम्न आएर गएको होइन, त्यो
फेरि म घरबाट यसो बाहिर निस्किरहँदिनँ।
एकचोटि आएर गएको
घुम्न आएको बेलामा देखेको बुहारीलाई मैले।
ए
सबै मैला बनाइदियो।
ला
ल
केही हुँदैन अहिले, त्यो बढाएर भइहाल्छ नि।
होइन, केही हुँदैन, बढाएर त गइहाल्छ त
एकचोटि चितवनबाट घुम्न आउँदाखेरि देख्नुभयो कि मैले यादै भएन।
बच्चाहरू।
दाजु एकचोटि अब धेरै समयसम्म क्या क्याम्पमा बस्नु भएन नि त, हराउनु भयो।
देखेको
मलाई मितामाको याद के आउँछ भने यहीँ डाँडामा हाम्रो घर उतापट्टि दसैँको बेलामा ढुक्कै पर्खेर छोरा आउँछ भनेर पर्खेर बस्नुहुन्थ्यो क्या पहिले पहिले।
ए
त हर्तै परेको दसैँमा त मलाई याद छ।
छोरीछोरीको माया सबैलाई
उस्तो
सबैलाई आउँछ कि भन्ने आश लाग्दो।
हजुर नि, यस्तो कतिको खानुहुन्छ उता?
ए गुन्द्रुक हामी हाल्दा खान्छौँ नि,
बनाउँछौँ नि, मलाई भन्नु
हो र?
घरमै लगाएर साग किनेर ल्याएर लगाएर गुन्द्रुक बयाममा
हजुर हजुर। अनि
लानु मिल्दैन होला त गुन्द्रुक।
अचार हालेर सबै गरेर खान्छौँ। हजुर
मिल्दैन मिल्दैन
मिल्दैन नि, मिल्दैन नि, मिल्दैन नि।
मिल्दैन, गुन्द्रुक लानु मिल्दैन भनेर सुनेको छु त नि मैले।
मिल्दैन।
हाम्रो नेपाली परिकार नै हो नि यो त, मुख्य परिकार।
हाम्रो बुवा पाउँछ नि तिमी आफैले पनि लाएर खान्छौ।
साग ल्यायो हो, भोलि पर्सि अब गर्मी सिजनमा आफै साग रोप्यो लगायो।
त्यो चाहिँ त्यति अमिलो भएन, त्यो बट्टामा पानी सुकेर निकालिदिइहालेँ, भित्र अलि अमिलो भएको थियो,
ए
ल
नत्र पठाइदिनु हुन्थ्यो नि लानु मिल्ने भए त।
आइ मारिहाल्नुहुन्छ यो त साह्रो मोटो
चाख्यौ? यहाँ हाम्रो छोराहरूको घरको गुन्द्रुक चाखौँ न।
एकचोटि चाखेर देखाइदिनुहोस् न,
मेरो पुत्ने छोराको घरको
अब म बोक्छु ल, लु आउँछ नि।
कस्तो अमिलो रहेछ।
अमिलो रहेछ, मिठो रहेछ।
आमामा।
बारीले लगाउँछ।
ल नानीहरू ल लु गयौँ।
हजुर हजुर। ल ल ल ल है, यता म चाहिँ अगाडि भएँ होइन।
ल है ल है,
ल सरी सरी I'm. यता हाम्रो इन्सपेक्टर दाई, सुक दाई हुनुहुन्छ, भाउजू, हाम्रो छिमेकी भाउजू पहिलेको, यता बुहारी अनि मम्मी हुनुहुन्छ।
15 वर्ष पछाडिको
सबै धुलो मुलो बौला जस्तो भइरहेछ।
अनि अब चाहिँ उहाँहरूले माथि पहिलेको हाम्रो बाटुली सिस्टर अथवा दलवीर भाइ अस्ति खस्ने भनौँ हाम्रो पोको अथवा ओप्पो दाई, उहाँको घरमा जाने इच्छा गर्नुभएको छ। म उहाँहरूलाई त्यता लाँदैछु है।
यहाँ आउनु थियो र बाटोले
पुरा धुलो उडिरहेको छ नि।
यसलाई के भन्छ, सफारी के के अरे, सफारी चाहिँ अहिले परकाशतिर रेक्सा हराएको छ नि त,
हजुर सफारी, सफारी, यो
त्यहाँ रोजिसक्नु भइसक्यो।
रेक्सा हराएको छ नि त।
सफारी रेस, रिक्सा, टेम्पोहरू हराइसक्यो। टेम्पोको सट्टामा यो अटो आयो।
साइकल पनि हटिसकेको थियो।
यहाँ चाहिँ के थियो?
यहाँ यो चाहिँ अहिलेको आरसिओ अफिस हो होइन।
कस्तो मजाले हिँड्छ होइन?
पहिले त यही हो नि रासन गोदाम हो नि।
रासन गोदाम कहाँ थियो? रासन गोदाम यही हो।
आएन छैन होइन भाइ?
ए मिल्छ मिल्छ दाजु।
हामीले पढेको स्कुल आयो है,
अनि हेर्नु त,
हामीले 10 पास गरेको स्कुल।
यो स्कुल पढ्दाखेरि नि दाजु भाउजू तपाईँहरूलाई के यस्तो अविस्मरणीय क्षण के छ?
हो
यहाँ पढ्नुभएको आमा पनि?
ब्लु स्कुल होइन यो आमा, हामी पढेको स्कुल त ब्लु स्कुल होइन त,
मास्तिर ऊ यहाँ मास्तिर अक्सफम। हजुर हजुर, मास्तिर पानी ट्याङ्की।
ब्लु स्कुल हाम्रो, हामीले पढेको यहाँ।
अहिले क्याम्प कमिटी यता सरेको भाइ।
यो चाहिँ बिआरसिएफ हो कि दाजु?
हजुर
अनि अघि जुन त्यो मैले त्यो के सरी हस्पिटल डाँडा भने नि, त्यहाँनिर चाहिँ हो एसएमसी सिएमसी।
हजुर।
अहिले पुरानो सिएमसी थियो, अहिले एसएमसी भएको छ।
ए स्कुल त यहाँ
यो कुन हामीलाई माटो बोकेर बनाएको ढुङ्गा बोकेर, यो
यस्तो त धेरै बनाइयो नि।
यो
हामीलाई ढुङ्गा बोकाएर कहाँबाट
सन्निधि हो नि त, टेनिस त्यही रहेछ, त्यही हो त टेनिस।
यहाँ यताउँदो पनि थियो, अहिले घरैतिर हुनुहुन्छ यतै।
अहिले यतै हो नि।
हजुर क्याम्पमै हुनुहुन्छ।
बिके सर हेडमास्टर हुनुभयो नि त पछाडि नि।
हजुर हो नि।
लु जाउँ होला ल, धेरै बेर नर्मल हामी भेट्ने।
हजुर
यहाँ लाइन थियो नि त स्कुल।
वरिपरि छ नि स्कुल।
चाहिँ अफिस थियो नि,
अफिस
हजुर अफिस अफिस ए अफिस यो
यो पनि थियो अनि यहाँ थियो राति।
अफिस कता थियो भने खास यहाँ पछाडि थियो।
होइन नि, यहाँ गेटबाट पस्ने बित्तिकै अफिस थियो, अनि यहाँबाट भाग्नु पाइन्थ्यो। भाटा पनि खाइएन स्कुल भाग्दाखेरि।
अब कम खाइयो त भाटा।
खाइ खाइ पढेको छौ र अहिले।
राम्रो भयो त होइन। ल खोजेको मान्छे आउनुभयो है।
ए
ल
हाम्रो जेठी बुहारीको मामा
नमस्कार। भाउजू पो हुनुहुँदो रहेछ हौ, आमामा मोटो हुनुभएको त।
हो र।
अहिले गएको थियौँ उहाँको घरमा। कता जानुभएको थियो?
जानुभएको थियो अरे कि म पारी सङ्गतिमा गएको थिएँ।
ए
सङ्गतिमा गएको थिएँ, सङ्गतिबाट आउँदा आउँदै बाटोमा सुनिहालेँ। त्यहाँबाट पछितिर घिसिङमुख बाउकोमा गएँ, त्यता निक्लिनु भएको थियो अरे भनेर।
हजुर हजुर
त्यता निक्ल्यो होइन, ऊबाट आउँदा आउँदै पो यहाँ निक्लेर अनि तपाईँहरू के जानुभएको भनेर। अनि मैले सोचेँ यहाँ यो रामेको घर हो नि त,
निस्क्यौँ त।
हजुर।
अनि गजिमेर बाटिया पो गएको हो कि भनेर। अनि त्यहाँदेखि म कुदेर आएको, अहिले त्यहाँ बसिरहेको थिएँ, यसो हेर्छु यताबाट निक्लेको देखेँ र पनि चिनिने बा हो कि को छ?
सम्झीसँग त
यो होइन केटाहरूले खाने।
ठुलो बुहारीले भनेको कहिलेकै साइनो गऱ्यौँ देवर भाउजूको।
ए अनि नाति हजुर आमा उता चाहिँ नमस्कार।
कान्छी, मेरो कान्छी देउरानी, मेरो कान्छी देउरानी।
देउरानी
कान्छी बुहारी हजुर सिरुवालको छोरी
ए कान्छी बुहारी के थाहा
घरमा गएर बस्दा बस्दा गरौँ।
अनि म उता सङ्गतिमा गएको थिएँ, बाटोमा आउँदा आउँदा सुनेँ कि, अनि त्यहाँदेखि मैले
भीमा
अब हामीले चुइगम त दाँत चढौँ
सोचेँ क्या उँभै गयो भनेर।
प्रियम त खान्न।
भाइ, चुइगम टोक्दै
अनि मैले सोचेँ यो रामेको घर हो नि त।
ए ल thank you दाजु।
ए गजमेर रामेको यो हो
अनि त्यहाँदेखि पक्का बात यहाँ पो छन् कि अब काका के हो, दाजु हो कि काका हो?
दाजु, तर पनि अझै चिनेको त छैन हुनु।
दाजु। अनि कि गएका छन् भनेर चाहिँ सुनेको मैले, आउँदैछन् भनेको चाहिँ मैले सुनेको
पारिपट्टि रामे दाजु क्या गजमेर।
अघि आएको घर आउनु हो र
होइन यो
होइन। को चाहिँ बुहारी?
अघि हजुरको त साथी छोरी अर्कै हो।
अर्कै हो यो।
ए हो
हजुर।
ए भाइ बुहारी भाउजू बुहारी
दाजु हो नि, रामे दाजु।
कालीकोट होइन?
ए फेरि
ए अँ बस्नु भाउजू।
आउनु भाइ
ल अहिले चाहिँ हामी यहाँ मास्तिर आइपुगेका छौँ।
म त सासर हुँदै अघि आएको उता माथि गएँ, त्यहाँबाट फेरि फर्केर
होइन काकाले अघि भन्दै हुनुहुन्थ्यो क्या, मतलब पाहुना आउनु भएको छ भनेर क्या। अनि
राम्रै हुनुहुन्छ।
अहिलेसम्म चाहिँ अब बाँचेको जति चाहिँ राम्रै छौँ।
दलवीर भाइ अस्ति बित्नुभयो।
कस्तो घर रे यो?
गाडीसँगै हरायो भनेन नि एउटा साथीभाइ क्या
मम्मी कता जानुभएको छ कुनि?
गाडी चाहिँ भेटे अरे, मान्छे चाहिँ भेटेनन् अरे भनेनन्। के हो आमा?
यहाँ हाम्रो भाउजूले चाहिँ उहाँको साथीलाई भेट्ने कोसिस गर्नुभएको छ, तर बार लगाइएको छ।
घरमै खानु त।
बार रहेछ।
घरमा कोही हुनुहुन्न क्या?
ए हिँड्ने बाटो गरेको पनि छैन।
मेरो जेठीको
तपाईँको
मेरो जेठीको हामी गइकन खस्नु भएको।
जेठी फुपू
हो त, हो त।
जेठीको र
अब कसरी चिनेको को भन त मेरो बहिनी।
म सक्छु नैने दाजुको छोरी
अब नि मेरो बहिनी कहाँबाट कहिले नि
जाने बेलामा चिन्जान हुँदैछ है।
अमेरिकाबाट दाजुलाई अब दिनु पर्यो अलिअलि, स्वयं दाजु मम्मी पनि लगाएको छ दाजु।
हो र सानो चिन्नु भन्नु होला।
मेरी बहिनी
त्यो मेरो सामान निकाल्नु हुन्छ भाइ, ल ल
ओके ओके ल बाई मम्मी। ल धेरै खुसी लाग्यो।